पर्ने दिन आउँदैन भन्न म सक्दिनँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हाम्रो छोराछोरीले धेरै दुःख पाइरहेको नेताको इमान्दारीलाई जाँच्नुहोस्। कोही इमान्दार छ तपाईँको चाहिँ नेता र हर्क साम्पाङको देशभक्तिलाई सुन्नुहोस्। हर्क साम्पाङ त्यो मान्छे हो जसले देशको विकास शब्दकाल फालेको थियो, घमण्डी है। असमान सन्धि सम्झौता नै होस्, तपाईँको घर दैलोमा भोलिको दिनमा पनि आओस्, तपाईँको दुःख के छ, तपाईँको सन्चो बिसन्चो के छ भन्ने सोध्ने खालको नेतृत्व, सामना भेटिने खालको नेतृत्व, बोलाउँदा बोल्ने खालको नेतृत्व तपाईँलाई चाहिएको छ कि छैन? त्यसो भने त्यो नेतृत्व नै तपाईँको पनि श्रम संस्कृतिले लिएर आइराखेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई चिप्लो बोलेर धोका दिने नेता चाहिन्छ कि मुखो बोल्ने तर झुटो नबोल्ने नेता चाहिन्छ? हो, खस्रो मस्रो तर के छ त्यही बोल्ने, आज एउटा बोल्ने भोलि अर्को बोल्ने पर्सि अर्को बोल्ने होइन। जे हिजो बोलेको थियो त्यही आज बोल्छ, जे आज बोल्दैछ त्यही 50 वर्ष पछाडि पनि बोल्ने। हर्क साम्पाङ जस्तो खस्रो नेता तपाईँलाई चाहिएको छ? यदि त्यसो भने श्रम संस्कृति तपाईँहरूको अगाडि अन्तिम विकल्प भएर आएको कुरा म जानकारी गराउँछु। हामी ढाँट्दैनौँ, म ढाँट्दिनँ। यो श्रम संस्कृति मैले नै सुरु गरेको मेरो विचारबाट आएको यसको सिद्धान्त पनि हर्कवाद भन्ने छ। कतिले भन्छ हर्कवाद भने के हो के हो भन्छ, विदेशी चामलको भात खानु पानी परेकोलाई स्वदेशी चामल पच्यो त? अलिक हाँसौँ न, अलि हाँसौँ। विदेशी चामलको भात खान पल्केकोहरूलाई, देश बेची बेची विदेशी चामलको भात खान पल्केकोहरूलाई स्वदेशी तपाईँको छैन चामलको भात पच्छ? स्वदेशी विचार हो यो। त्यसो भएको कारणले गर्दाखेरि हामी आज जे बोल्दैछौँ, आजको 50 वर्ष पछाडि पनि हामी त्यही कुरा बोल्छौँ। ढाँट्दैनौँ, हामी ढाँट्न जान्दैनौँ। नढाँट्ने नेतृत्व तपाईँलाई चाहिएको छ कि ढाँट्ने नेतृत्व चाहिएको छ तपाईँलाई? त्यसो भएको कारणले गर्दाखेरि अब हामी त्यतातिर जान्छौँ। मुखले ठिक्क व्यवहारले ठिक्क बनाउने मान्छे हामीलाई चाहिएको छ त छैन। त्यसो भएको कारणले गर्दाखेरि हामी जे सोध्छौँ त्यही बोल्छौँ, जे बोल्छौँ त्यही गर्छौँ। श्रमदाताको एकजना श्रमदाता अगाडि उभिदिनुहोस्। यो श्रमदाताको टी-सर्टमा अगाडि उता फर्किदिनु, माथितिर फर्किदिनु। अगाडितिर लेखिएको छ, देश सोच्न सकौँ म देश बोल्न सकौँ। हाम्रो सोचाइमा यो देश बाहेक अर्को केही पनि छैन। र श्रम संस्कृतिमा आबद्ध हुनुहुने सबैजनाले म भन्न चाहन्छु, सबैजना आउँछ श्रम संस्कृतिमा आबद्ध सबैजनालाई भन्न चाहन्छु, यदि तपाईँहरू व्यक्तिगत स्वार्थ लिएर आउनुभएको छ भने गइहाल्नु। श्रम संस्कृतिमा कोही मान्छे पदीय स्वार्थ लिएर, व्यक्तिगत स्वार्थ लिएर भोलिको दिनमा भ्रष्टाचार गरौँला, पैसा कमाउला, घर बनाउला भनेर आउनुभएको छ भने गइहाल्नु है, गइहाल्नु है। यो देश बनाउने दिन हो। त्यसो भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, आशा छ र विश्वास गर्छु म, सम्पूर्ण श्रमदाताहरू जो जो हाम्रो श्रम संस्कृतिमा यही मैले लगाइराखेको टी-सर्ट जस्तो टी-सर्ट लगाएर श्रमदाता बन्नुभएको छ नि, तपाईँहरू सबैजना इमान्दार हुनुहुन्छ, इमान्दार बन्नुभयो। अब दाजुभाइ दिदीबहिनीहरू, हामी यो देशमा ठग्न आएका मान्छे होइनौँ। दिकदार भएर तपाईँको चाहिँ एउटा विद्रोहको रूपमा आएको विचार हो श्रम संस्कृति। म यहाँ सबैजनालाई यो श्रम संस्कृतिमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अल्छी त लागेको छैन होला नि? हो, हर्क साम्पाङलाई घमण्डी घमण्डी भनेको सुन्नु भएको छ? अलि हाँस्नु त है, घमण्डी होइन। अघि भर्खरको हाम्रो शिर गीतले, मैले यहाँ बोल्नुभन्दा अगाडि गाएको हाम्रो गीतले भने जस्तो, स्वाभिमानी म अभिमानी होइन, घमण्डी होइन। तर यो देश कसैले बेच्न खोज्छ भने बेच्नु पाउँदैन भनेर कराउँदाखेरि म घमण्डी भयो भने आज जति घमण्डी छ त्यसको 10 गुणा घमण्डी बन्छु भोलि है। यो देश बेच्न पाइँदैन भन्नु म घमण्डी भएको हो? भ्रष्टाचार नगरौँ है, काम गरौँ है भनेर तपाईँको चाहिँ 4 वर्ष भयो मैले तपाईँको कठोर श्रम गरेको। कुनै जनप्रतिनिधिले कुनै तपाईँको सार्वजनिक पद धारण गरेको संसारमै, नेपालमा मात्रै होइन, संसारमा कुनै मेयरले फाटेको लुगा लगाई लगाई जनताको सेवाको लागि 4-4 वर्ष श्रमदान गरेको रेकर्ड छ। त्यही भएर मैले विश्व रेकर्ड पनि राखेँ है।
त्यति दुःख गर्ने तपाईँको मान्छे मैले ढुङ्गा बोक्दा मात्रै घमण्डी भएँ है। म घमण्डी हो, ढुङ्गा बोक्दा घमण्डी हुने हो? देश भत्किराखेको छ, देश बनाउनलाई ढुङ्गा बोक्नु पऱ्यो नि, परेन? त्यसो भएको कारणले कति मान्छेले त्यो भन्छ, त्यो शब्दजाल फालेको थियो एउटा घमण्डी है। असमान सन्धि सम्झौता गरेर देशलाई बेच्नुपर्छ भन्नेहरूलाई खबरदार भनेर भन्दाखेरि म चाहिँ घमण्डी भएँ। त्यसलाई घमण्डी भन्छ भने त्योभन्दा म 10 गुणा धेरै घमण्डी बन्छु भोलिदेखि नै है। देशलाई माया गर्दाखेरि घमण्डी भइन्छ र भनेको भइन्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो कुराहरू बुझ्न जरुरी छ। विदेशी ऋणले होइन, हामी आफै दुःख गरौँ न, विदेशी ऋण कति ल्याउने होइन? आफ्नो घरको छाकताल गर्न लागि छिमेकीबाट अलिकति पैसा पाहुना आयो भनेर पैसा मागेर घर चलाएर हुन्छ र भनेको। यदि त्यस्तो हो भने देश पनि चलाउनको लागि विदेशीले ऋण दिन्छ र बाटो बनाउँछ भन्ने होइन, आफै गरौँ न, दुःख गरौँ न भनेर भन्दाखेरि घमण्डी भयो। त्यसलाई घमण्डी भनिन्छ र आदरणीय दाजुभाइ दिदीबहिनी, त्यसलाई घमण्डी भनिन्छ र? यदि घमण्डी हो भने म 10 गुणा धेरै घमण्डी बन्न तयार छु, 100 गुणा धेरै घमण्डी बन्न तयार छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले भन्दाखेरि कति मान्छेले मलाई पत्याउँदैन है, हर्क साम्पाङको कुरा पत्याउनु लाग्दैन कतिलाई। थुप्रै कुराहरू त्यस्तो किस्साहरू छ, म सबै कुरा सुनाउँछु। सुरुमा कुरा बुझ्दैन नि, त्यसले गर्दा पत्याउँदैन क्या, हो कि होइन? हो कि होइन? है, हामी आविष्कारमुखी विचारहरू लिएर आइराखेको छौँ, पत्याउँदैन सुरुमा। म माटोको वचन दिएर भन्छु, माटो छोएर कसम खान्छु, म नेतृत्वमा पुगेँ भने है, म आफू भ्रष्टाचार गर्दिनँ, अरूलाई भ्रष्टाचार गर्न दिन्न है। युवालाई मेरो त यस्तो भोट, मेरो त यस्तो सङ्घ, मेरो त यस्तो उस्तो भनेर युवालाई दुरुपयोग गरेर ढुङ्गा बोक्नको लागि प्रयोग गर्नुपर्ने युवालाई ढुङ्गा हानेर अर्काको टाउको ठोक्नको लागि प्रयोग गर्ने मान्छेहरू छन् यहाँ। म माटो छोएर कसम खान्छु, युवालाई म कहिले पनि दुरुपयोग गर्दिनँ। मेरो कारणले झगडा गर्नु पर्दैन युवाले, श्रम संस्कृतिको कारणले झगडा गर्नु पर्दैन युवाले, झगडा गर्नु पर्दैन, तर युवाले पसिना बगाउनुपर्छ। हामी सबैजना युवाहरूलाई यो देशको प्रकृतिसँग जोड्न चाहन्छौँ, यो देशको प्रकृतिको महत्त्व बुझाउन चाहन्छौँ, यो देशको संस्कृतिको सुन्दरता र देशको संस्कृतिको महत्त्व बुझाउन चाहन्छौँ, यो देशको संस्कृतिको ऐतिहासिकतालाई बुझाउन चाहन्छौँ। यो देशको संस्कृतिसँग युवालाई हामी जोड्नेछौँ। हामी युवालाई प्रविधिसँग जोड्छौँ, संस्कृति, प्रविधि र प्रकृतिसँग युवालाई जोड्ने वचन म दिन चाहन्छु। हर्क साम्पाङ बोल्छ, ढाँट्दैन, जे बोल्छ त्यो गर्छ। तपाईँहरूले मलाई चिन्नु भएको केही भएर होला भन्छु, कतिले चिनेको छैन भने मलाई त्यसरी चिन्नु। म नहुने कुरा गर्दिनँ, कुरा गरेपछि काम हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई हामी श्रम संस्कृतिमा बोलाउन चाहन्छौँ। हामी सबै मिलेर यो श्रम संस्कृतिलाई फैलाउनुपर्छ। यो श्रम संस्कृति श्रमदाताहरू यहाँ भेला भएका छैन, मैले जस्तो टी सर्ट लाउनेले मात्रै फैलाउने भन्ने होइन। यो श्रम संस्कृति तपाईँको श्रम संस्कृति हो कि होइन? तपाईँको हो कि होइन यो देश? यो देशलाई बनाउनका लागि दुःख गर्ने, पसिना बगाउने, बेखिती विरुद्ध चेतनाको तपाईँको फेरि प्रकाशको अभियान चलाउने संस्कृति हो यो। यो संस्कृतिमा म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्दछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय आमा बुवा दाजुभाइ भान्जा भान्जी र दिदीहरू, सम्पूर्ण यताको व्यवसायी मजदुर सबैजना यहाँ उपस्थित हुनुहुन्छ, सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। अब यो देशमा चुनाव हुन्छ, विभिन्न कालखण्डमा चुनावहरू भइराखेको छ। त्यो चुनावहरूमा है फाटेको जुत्ता भन्दा धेरै फेर्ने, मुद्दा फेर्ने पार्टीहरू छन् कि छैनन्? है, हिजो अस्तिसम्म के पार्टी हुनु अरे, फेरि अहिले के पार्टी हुनु अरे? उहिएको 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 रक्सी, रक्सी पनि अलिक राम्रो भए अलिकति खाँदा दबाई नै हुन्छ है। हाम्रो पुर्खाले रक्सी चाहिँ जिउ दुख्दाखेरि औषधिको रूपमा बनाउनु भएको अरे त्यतिखेर उहिले 1000 वर्ष 1500 वर्ष पहिला। तर हामीले त्यसलाई खान जानेनौँ होइन, अहिले खानुपर्ने एक बोतल हालेपछि बिग्रेको हो कि होइन? अब राम्रो रक्सी भए त हुन्थ्यो त, उहिले कुहिएको रक्सी होइन, अलिकति खाँदा टाउको दुख्ने रक्सी बोतल फेर्दै आएको छ आएको छ, रक्सी त्यही हो है।
चुनाव चिन्ह फेर्दै आएको छ, आएको छ, घरि यो बात अरे, घरि त्यो बात अरे, घरि यो मुद्दा अरे, घरि त्यो मुद्दा अरे। हर्क साम्पाङले 15 वर्षमा जतिवटा जुत्ता फेर्यो त्योभन्दा धेरै त पार्टीले आफ्नो मुद्दा फेर्यो होला हौ। अलिक हाँसौँ न, अलिक हाँसौँ न, बच्चाहरू है देखिराखेको छ, यस्तो गरेर रात पऱ्यो म त हा भनेको छ क्या, होइन? मान्छे नै हो, पार्टी अर्को अरे, चुनाव चिन्ह अर्को अरे, मुद्दा अर्को अरे, मान्छे नै त्यही हो। फटा भन्नु कति साह्रो फटा भन्नु है, घरि ढुङ्गा हान्नु हो भन्छ, घरि बन्दुक बोक्नु भन्छ, घरि टायर बाल्नु हो भन्छ है। मान्छेलाई छोराछोरी कति साह्रो मारेको ठक्क पर्छ है। मुद्दै मुद्दा अनेक थरीको पार्टीहरू अहिले आइराखेको छ। अहिले भर्खरै फेरि एउटा अर्को फेरि भइराखेको छ, त्यही पूर्वतिरका साथीहरू पनि हुनुहुन्छ, नाम त लिन नाम लिनु हुन्न होला है। पहिला एउटा मुद्दा केही मुद्दा भन्दा अहिले त बिजुली बत्ती बाल्छु भन्छ है। त्यति साह्रो बिजुलीको बत्ती बाल्न रहर लागेको भने बिजुली अफिसमा जागिरे हुनु नि पर्यो होइन। विद्युत प्राधिकरणमा कर्मचारी हुँदाखेरि बिजुली बत्ती त बाल्न पाइहाल्छ त। राजनैतिक मुद्दा भनेको तपाईँको चाहिँ होइन, प्राविधिक काम होइन। यो भनेको जनताको भावना, जनताको आवश्यकता र चाहनालाई लिएर अग्रगामी छलाङ सहितको दूरदर्शी नेतृत्वलाई राजनीति भन्नुपर्छ। यो खालको तपाईँको चाहिँ विभिन्न खालको रङहरू पनि अहिले आइराखेको छ होइन। कोहीले चाहिँ तपाईँको चाहिँ होइन घाइते साथीको खुट्टा देखाएर व्यक्तिको पार्टी त यही हो भनेर पनि कहिराखेको हो कि होइन? है, यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यी सम्पूर्ण तिग्रमहरू श्रम संस्कृतिलाई रोक्न आएका षड्यन्त्रहरू मात्रै हुन्। म फेरि दोहोऱ्याउँछु, अब यो देशमा यही देशको माटोको गर्वबाट उम्रिएको सिद्धान्त लिएर आइराखेको भूमिपुत्रहरू र तिनीहरूले तपाईँको चाहिँ गर्न खोजेको देशको उन्नयन र प्रगति, यो देशको स्वाधीनता, यो देशको तपाईँको अस्तित्वलाई पृथ्वी रौन्जलसम्म राख्नुपर्छ भन्ने उद्घोषका साथ निस्किराखेको श्रम संस्कृतिदेखि डराएर कसरी तपाईँको चाहिँ भोट काट्न सकिन्छ, कसरी मान्छेको चाहिँ होइन मनोबल यता त्यता गर्न सकिन्छ, भिडलाई तितर बितर गर्न सकिन्छ, त्यो लहरमाथि केही कुरा गर्न सकिन्छ कि भनेर सानो तिनो यसो खित्रिक खित्रिक पित्रिक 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 भन्नु न सबैले, पित्रिक पित्रिक एउटा सानो झिनो प्रयासहरू गरिरहेका छन्। त्यस्ताको झाँसोमा आउँछ त नेपाली समाज अब? हो, आउँदैन, आउँदैन। भ्रमको पछि होइन, श्रमको पछि लाग्नुपर्छ। जराबाट निस्किएको विचारलाई बोक्ने मान्छेलाई पक्ष है। अहिलेसम्म तपाईँको चाहिँ यो देशमा भएका पार्टीहरू सबै पार्टीहरू विदेशी विचारहरू है। खोइ त यो देशको स्वदेशी विचार, खोइ त यो देशको माटोको विचार, खोइ त यो देशको ढुङ्गाको विचार, खोइ त यो देशको तपाईँको चाहिँ हाम्रो संस्कृतिको कथा, खोइ त तपाईँ र मेरो मन बिचको हाम्रो जीवनको कथा र व्यथाको कुरा। हाम्रो समस्या एकातिर छ, अर्कोतिर गीत गाएर हिँडेको छ। त्यस्ता मान्छेहरूले हामीले पार्टी र नेता भनिराखेको कारणले दुःख पाएको कुरा म निवेदन गर्न चाहन्छु। सबैजनालाई सचेत गर्नको लागि म अनुरोध गर्न चाहन्छु, खबरदार खबरदार, मासु र भोटमा भोट कसैले बेच्न नेपाली जनताहरू म भन्न चाहन्छु। भोलिको दिनमा हर्क साम्पाङलाई धेरै उडाउनु भएको छ कति मान्छेहरूले। हिजो जेनजीको आन्दोलन पछाडि सरकार कोही मान्छे आउन नमान्दाखेरि म गएको थिएँ त्यहाँनिर है। देश जलिराखेको बेला, देश रोइराखेको बेला, देश जलिराखेको बेला, रगतमा टाटै टाटा तपाईँको चाहिँ सवा सवाको भरि भइराखेको बेला विदेशीले हस्तक्षेप गर्न दिन्न भनेर म गएको थिएँ त्यहाँ है, त्यहाँ म गएको थिएँ। त्यतिखेर पनि केही जेनजीहरूले के भने भन्दाखेरि हर्क साम्पाङले यस्तो उस्तो भने, त्यतिखेर रोइराखेको छ कि छैन? खबरदार खबरदार, म भन्न चाहन्छु, भोलिको दिनमा फेरि नेपाली जनता रुनु नपर्छ है। भन्दैछु म, धेरै दूरदर्शी कुराहरू गर्दै आएको मान्छे, मैले भनेको कुरा कुनै पनि झुटो भएको छैन। भोलिको दिनमा रुनु नपर्छ है, म त्यो भन्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आफै अब तपाईँको फेरि यो जुत्ता फाटेको जुत्ता फेरे जस्तो मुद्दा फेरिरहने, रङ फेरिरहने, उही तपाईँको रक्सी बोतल फेरिरहने, मान्छे चाहिँ चुनाव चिन्ह फेरिरहने, पार्टीको नाम फेरिरहने है, विभिन्न खालका तिग्रम गरेर चाहिँ आउने मान्छेहरूको झाँसामा तपाईँहरू नपर्नु होला। श्रम संस्कृतिले तपाईँलाई बिउताउन खोजिरहेको छ।
यो माटोले तपाईँलाई बनाइरहेको छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, माटोको आवाज हो यो, माटोको आवाज, माटोको आवाजलाई तपाईँले चिन्नु भएन, बुझ्नु भएन भने भोलिको दिनमा टाउको ढुङ्गामा ठोकाउँदै रुनुपर्ने दिन आउँदैन भन्न म सक्दिनँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हाम्रो छोराछोरीले धेरै दुःख पाइराखेको छ, पाएको छ कि छैन? हो, अझै धेरै दुःख नपाउन् भन्न चाहन्छु। म यहाँहरू सबैजनालाई यो कुरा निवेदन गर्छु। खुट्टा दुख्यो, अल्छी लाग्यो, अल्छी लाग्यो, यता यसो गर्नुभयो, अल्छी लाग्यो भने दुईटा हात यसो गरिदिनु, सबैले यसो गरिदिनु दुईटा हात। धन्यवाद, धन्यवाद, धन्यवाद। यहाँहरू सबैजनालाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी श्रम संस्कृतिको कुरा गर्छौँ। के हो यो श्रम संस्कृति भन्दाखेरि, श्रम संस्कृति भनेको काम गरेर खाने मान्छेलाई सम्मान गर्नुपर्छ भन्ने संस्कृति हो। गफ गरेर होइन, गफ गरेर होइन, यताको कुरा उता मिलाएर, उताको कुरा यता मिलाएर दलाली गरेर होइन, माफियागिरी गरेर होइन, पसिना बगाएर खानुपर्छ। पसिना बगाएर खायो भने मात्रै अन्नले पनि श्राप गर्दैन भन्ने मान्यता हो श्रम संस्कृति, हो कि होइन? जब हामी काम गरेर खान्छौँ, हामी ठग्न छोड्छौँ, ठग्नु मन लाग्दैन, ठग्नु मन त्यसलाई लाग्छ जो गफ गरेर मात्रै खान्छ। ठग्ने मान्छे नहुनु भनेको भ्रष्टाचार नहुनु हो, भ्रष्टाचार विरुद्धको अभियान हो श्रम संस्कृति। म यहाँ सबैजनालाई त्यो श्रम संस्कृतिमा निम्तो गर्न चाहन्छु। तपाईँहरू आउनुहुन्छ? तपाईँहरू आउनुहुन्छ? आत्मा बोल्नुपर्छ, तपाईँको आत्मा बोल्नुपर्छ, तपाईँको मुख नबोल्नु, तपाईँको मुख नबोल्नु, तपाईँको मन बोल्नुपर्छ, आत्मा बोल्नुपर्छ। तपाईँको आत्माले के भन्दैछ? तपाईँ श्रम संस्कृतिमा आउनुहुन्छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति त्यो संस्कृति हो जसले श्रमको कारणले देशमा भएको विभेदको अन्त्य गर्न आएको है। आजीवन एउटा चाहिँ तपाईँको चाहिँ कामीको कोखमा जन्मेको मान्छे दलित भएर बाँच्नुपर्ने यो देशमा है। त्यो कामी जुन कामीको पुर्खाले सबभन्दा धेरै काम गर्यो समाजमा, आजभन्दा सयौँ वर्ष पहिला त्यही कामीलाई घरभित्र आउन नदिने समाज, अझै पनि त्यो कामीको कोखमा जन्मिने मान्छे है, उसलाई कस्तो पीडा भइराखेको होला होइन, कति अपमान भइराखेको होला। कामको आधारमा भएको विभेद हो त्यो, कामको आधारमा भएको विभेदको समूल नष्ट गर्नको लागि आएको अभियान हो श्रम संस्कृति। त्यसमा म तपाईँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। एउटा मान्छे अर्को मान्छेसँग बराबर हुन्छ, म तपाईँसँग बराबर छु, तपाईँ मसँग बराबर हुनुहुन्छ। कुनै पनि अर्थमा म तपाईँभन्दा ठुलो मान्छे होइन। मैले धेरै पढेँ अरे, मसँग 2-4 हजार पैसा तपाईँभन्दा धेरै छ अरे, तपाईँभन्दा अलिकति ठुलो घरमा बस्छु अरे भन्दैमा म तपाईँभन्दा ठुलो हुन सक्दिनँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र कोही कसैले आफूलाई ठुलो मान्छ भने त्यसलाई हामी ठुलो बनाउने पनि छैनौँ। राज्यले त्यस्तो नीति लिँदैछ, त्यो नीतिको नाम हो श्रम संस्कृति। विदेशी ऋणको भरमा होइन, विदेशबाट ऋण लिएर होइन, एडिबीले लोन यति ऋण दिन्छ र म बाटो बनाउँछु र स्कुल बनाउँछु र कर्मचारी र शिक्षकलाई तलब खुवाउँछु भन्ने होइन। हामी आफैले 10 टङ्गालाई खुवाएर हामी आफैले यो देशलाई चलाउनुपर्छ भन्ने चेतना, स्वाभिमानी चेतनाको संस्कृति हो त्यो अभियान श्रम संस्कृति। त्यो संस्कृतिमा तपाईँ आउन चाहनुहुन्छ? आउन चाहनुहुन्छ? आउन चाहनुहुन्छ? हो, यो संस्कृति आजदेखि तपाईँको संस्कृति भयो। यो हर्क साम्पाङको एक्लो विजय र हर्क साम्पाङको एक्लो सम्पत्ति होइन, यो संस्कृति तपाईँको सम्पत्ति हो। हामी सबैजना मिलेर यो संस्कृतिको तपाईँको चाहिँ उन्नयन गरौँ, प्रगति गरौँ, विस्तार गरौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी त्यस्तो संस्कृतिको कुरा गरिरहेका छौँ। अब यो देशलाई स्वाधीन देश बनाउने कि नबनाउने? स्वाधीन देश भनेको हाम्रो आफ्नै देशका विदेशीको इसारामा सरकार ढाल्ने बनाउने होइन। हाम्रो आफ्नै निर्णयमा, हाम्रो आफ्नै जनमतले यो देशको सरकार बनाउनु पर्छ कि पर्दैन? विदेशको राजदूतलाई ढोकेर प्रधानमन्त्री बन्नुपर्ने, मन्त्री बन्नुपर्ने तर गर्ने किन गर्ने? म सबैजनालाई भन्न चाहन्छु, अब त्यस्तो स्वाधीन देश तपाईँको आफ्नो देश, त्यस्तो स्वाधीन देश मेरो आफ्नो देश, हामी सबैको आफ्नो देश बनाउने हो भने हामी अब जुरुक्क उठ्नुपर्छ। यो देशलाई जुरुक्क उठाउने हो, यो देशलाई जुरुक्क उठाउने हो।
अलिक साह्रो बोल्नुहोस्, म यत्रो बोल्दाखेरि त भइराखेको छ भने तपाईँ साह्रो बोल्नुहोस्, साह्रो बोल्नुहोस्। आदरणीय दिदी दाजुभाइ तथा दिदीबहिनीहरू, म एक्लैले यो देश बोक्न सक्दिनँ। हर्क साम्पाङले एक्लैले यो देश उठाउन सक्ने थियो भने म घरमै बसेर उठाउँथेँ है। म एक्लै उठाउन सक्दिनँ यो देश, ढल्न लागेको देश, यस्तो भएर बन्द भइसकेको देश। अब यस्तो भएर तपाईँको त्यसले उठाउनको लागि तपाईँले मलाई साथ दिने हो? सबैजनाले भन्नुहोस् न, तपाईँको यो बाटोलाई सम्झेर भन्नुहोस्। हामी देश भन्दाखेरि बोल्नै लजाउने मान्छे, डराउने मान्छेले के प्रगति गर्ने? फेरि म सोध्न चाहन्छु, यो देश उठाउन मलाई सहयोग गर्ने हो? यदि त्यसो भने हामी यो देशलाई जुरुक्कै उठाउनेछौँ, यो देशलाई जुरुक्कै उठाउनेछौँ। यहाँहरू सबैजनालाई बधाई दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब यो देशको स्वाधीनताको कुराहरू गरिरहँदा एमसिसीको कुरा मैले अलिकति गर्नु। एमसिसी राष्ट्रघाती सन्धि सम्झौता, एमसिसी के हो? एमसिसी भन्दा यो देशको सम्पदालाई विदेशीको कोल्टामा सुकुटीले असमान सन्धि एमसिसी। त्यो एमसिसी तपाईँलाई मन्जुर छ? के हो एमसिसी? यो देशको तपाईँको त्यसले कानुनभन्दा ठुलो त्यो सम्झौतालाई मानिदिनु पर्ने हो, त्यो तपाईँलाई मन्जुर छ? के हो एमसिसी? विदेशी सेना नेपालमा आएर होइन क्याम्प बनाएर युद्धको तपाईँको तयारी गर्ने अरे, त्यो तपाईँलाई मन्जुर छ? त्यस्ता खालको तपाईँको चाहिँ असमान सन्धि सम्झौता गर्ने मान्छेहरूलाई हामीले चिन्नुपर्छ। यी दलहरूले तपाईँको चाहिँ एमसिसीको अनुमोदन गर्ने गल्ती गरे कि गरेन? विगतमा गर्यो कि गरेन? त्यस्ता मतियारहरू, त्यसलाई पास गर्ने मान्छेहरू, यी सम्पूर्णलाई हामीले चिन्नुपर्छ र यसपालि चुनावमा हामीले जिरो दिनुपर्छ। कति दिनुपर्छ? जिरो दिनुपर्छ। साह्रो गर्नुहोस्, जिरो दिनुपर्छ भन्नु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई हाम्रो माटो प्यारो छ। हामीले कुनै मान्छेको तपाईँको तँलाई यस्तो दिन्छु उस्तो दिन्छु भनेर रङ्गिन कुरा र रङ्गिन सपना प्यारो छैन। हामीलाई हाम्रो यो धुलो र माटो प्यारो छ कि छैन? हामी हाम्रो माटोमा रमाउने मान्छे, हामी यही माटोमा चाहिँ तपाईँको कति भएर यही माटोमा विलय भएर जाने मान्छे, यो माटो प्रेमी मान्छेहरूलाई म माटो प्रेमी अभिवादन भन्न चाहन्छु। जय सन्तान, जय सन्तान। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी सबैजना आमाको कोखमा जन्म लिएका मान्छे हो कि होइन? हामी सबैको आमा छ कि छैन? आमाहरूको पनि आमा नेपाल आमा। यदि नेपाल आमालाई कसैले लात्तीले दिन्छ भने देशभक्त छोराले छोरीले हेरेर बस्छ, हेरेर बस्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशलाई लात्तीले भक्की भक हान्ने मान्छेहरूलाई नै नेता सम्झेर नेता हजुर भनेर ढोक्न छोड्नुहोस्। म यहाँका तपाईँको सँगै दलका कार्यकर्ता साथीहरूलाई पनि भन्न चाहन्छु, 20 वर्ष 30 वर्षदेखि तपाईँले लेबी तिरेर तपाईँले नमस्ते गरेको नेताले आज के गरिरहेको है? यो देशका नदीनाला बेच्ने को किन तपाईँहरूको नेताहरू हो कि होइनन्? कोठाको कोठा पैसा राख्ने मान्छे को कुनै तपाईँको नेता हो कि होइनन्? है, टिपरका टिपर पैसा हेराफेरी गर्ने को अन्तिम तपाईँको नेता हो कि होइनन्? है, 32 केजी 33 केजी 1 क्विन्टल सुन हेराफेरी गर्ने तपाईँको नेता हो कि होइनन्? अरूलाई ठग्ने, ठगे ठगे दुनियाँलाई ठग्ने तपाईँहरूको नेता हो कि होइन? त्यस्ता नेतालाई बोकेर हुन्छ है? कुहिएको सुनो बोकेर हुन्छ भनेको। त्यसो भएको कारणले गर्दाखेरि बिग्रेका नेताको पछाडि लाग्नु छोड्नु। हर्क साम्पाङलाई सम्झिनुहोस् एकचोटि, हर्क साम्पाङलाई पक्षपाती नबनिकन आग्रह पूर्वाग्रह त्यागेर सोच्नुहोस्, आँखा चिम गरेर सोच्नुहोस्। हर्क साम्पाङको इमान्दारी तपाईँको नेताको इमान्दारीलाई दाख्नुहोस्। को इमान्दार छ? तपाईँको चाहिँ नेता र हर्क साम्पाङको देशभक्तिलाई चुन्नुहोस्। हर्क साम्पाङ त्यो मान्छे हो जसले देशको विकास होस् भनेर कठोर कठोर श्रम गरेर हिँडेको है। तपाईँको नेताले कुनै दिन तपाईँको चाहिँ ढलेको पानीको बोतल टिप्यो है, एक थोपा पसिना चुहायो, यताको उता गर्ने कुरा मिलाउने, मान्छे लडाउने र मान्छे मार्ने भन्दा बाहेक अरू केही कुरो गर्यो है?
तपाईँको नेताहरूले आफ्नो स्वास्थ्य उपचार गराउनका लागि मात्रै राज्यको ढुकुटी कति करोड तपाईँको झिक्दै आयो, ती कुराहरू याद गर्नुहोस् र ती सम्पूर्ण कुराहरूलाई चाहिँ हिसाब गरेर तल जोड घटाउ गरेर हेर्नुहोस्। तपाईँहरूले खोजेको नेतृत्व श्रम संस्कृतिमा छ। म सबै दलका कार्यकर्ताहरूलाई भन्न चाहन्छु, तपाईँहरू आउनुहोस्, यो देश बनोस् भन्ने चाहना तपाईँले पनि राख्नुहुन्छ होला कि बिग्रोस् भन्ने चाहना राख्नुहुन्छ? हो, विदेशी प्रभुलाई हजुर भन्यो अनि अलिकति आउँछ, मेरी नेताले थालिन्छ र खान्छु, केटाकेटी पढाउँछु भनेर हुँदैन, हुँदैन, हुँदैन है। यो देशको भविष्य उज्जवल बनाउनुपर्छ, सन्ततिको भविष्य, सन्तानको भविष्यलाई उज्जवल बनाउनुपर्छ भने श्रम संस्कृति नै त्यो अन्तिम विकल्प, अन्तिम वैकल्पिक नेतृत्व रहेको कुरा म तमाम तपाईँका चाहिँ कार्यकर्ताहरूलाई, पार्टीका कार्यकर्ताहरूलाई म अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। तपाईँहरूकै दलहरू, जुन दलहरूलाई तपाईँले बोकेर हिँड्नुभयो, 25-25 वर्ष, 30-30 वर्षसम्ममा जो रोकेर हिँड्नुभयो, तिनै दलहरूले यो देशको स्वाधीनतामा घात पुग्ने एमसिसी पास गरेको हो कि होइन? छातीमा हात राखेर भनौँ, आज छातीमा हात राखेर भनौँ है, छातीमा हात राखेर भनौँ। त्यो खालको नेतृत्व, जुन नेतृत्वको पछाडि तपाईँ लागिराख्नुहुन्छ, त्यो नेतृत्वले चाहिँ तपाईँको चाहिँ मानव तस्करीदेखि लिएर देश बेच्नेसम्मको कसुर गरेर बस्छ। त्यस्तै देशद्रोहीलाई हामीले भोट मागिरहनु, भोट दिइरहनु हुँदैन। भोट लाग्यो, भोट लाग्यो, लागेन भने यसो गरिदिनुहोस्, त्यसो गरिदिनुहोस् एकचोटि। धन्यवाद, धन्यवाद छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म कसैलाई दोष्न चाहन्न, म कसैलाई दोष्न चाहन्न, तर यो देशलाई घात गर्ने मान्छेहरूको खुलेआम म विरोध गर्छु। चाहे संसारमा म एक हुन किन नपरोस्, तर यो माटोलाई, यो देशलाई, यो देशको तपाईँको राष्ट्रियतालाई, यो देशको सार्वभौमिकतालाई आँच आउने कुनै पनि किसिमको गल्ती कसैले गर्छ भने म त्यसलाई छोड्छु है। म तामाङ समुदायलाई अत्यन्तै धेरै माया गर्ने मान्छे, सम्मान गर्ने मान्छे। यहाँ अधिकांश हाम्रो श्रम संस्कृतिमा तामाङ दाजुभाइ दिदीबहिनीहरू हुनु। म तामाङ समुदायलाई मैले गाली गरेको होइन, तर कुलमानजीलाई म प्रश्न गर्न चाहन्छु, तपाईँको भूमिका एनसिसीमा के हो? एनसिसीको तपाईँको चाहिँ तपाईँलाई एनसिसीको हतियार भनेर हामी सबैले चिनेका छौँ। यदि होइन भने भोलिको कार्यक्रममा म कुनै कार्यक्रममा एनसिसी मुर्दाबाद भनेर तपाईँले नारा लगाउनुहोस्। यदि एनसिसी मुर्दाबाद भनेर तपाईँले सार्वजनिक तपाईँको चाहिँ स्थलमा नारा लगाउन सक्नुहुन्छ भने म विचार गर्छु, तर त्यो राष्ट्रघाती सन्धि सम्झौताको कागज सबै मिलाउने त कुल मान्छे नै हो है। मैले अघि भर्खर भने व्यक्ति विशेषमा गुण हुन्छ, व्यक्ति विशेषमा अवगुण हुन्छ। तामाङ समुदायलाई गाली गरेको होइन, कतिलाई मैले तामाङ समुदायलाई होइन, यहाँ थुप्रै मान्छे तामाङ समुदाय हुनु, हाम्रो उपाध्यक्ष आफै तामाङ समुदाय श्रम संस्कृति। एउटाले बिराउने शाखा बिराउने हुँदैन है। यहाँ कतिले बाहुनलाई गाली गर्छ, बाहुनलाई गाली गर्ने होइन, एउटा व्यक्तिको तपाईँको चाहिँ गलत भयो होला त। अर्को साम्पाङले गलत गर्यो भने साम्पाङ जातिले गाली नगर्नु, अर्को साम्पाङलाई चाहिँ गाली गर्नु, मलाई मात्र है। त्यो म भन्न चाहन्छु। अहिले हामी जहाँ जहाँ जान्छौँ लाइन काटिदिएको दिएको है, यहाँ चाहिँ सायद लाइन काटेको छैन होला। त्यो के गरेको? म ऊर्जा मन्त्रीलाई प्रश्न गर्न चाहन्छु है। तपाईँलाई मैले ठाडो प्रश्न गरेको छु, एमसिसीको विरोध गरेर देखाउनु तपाईँ सार्वजनिक यस्तै कार्यक्रम आयोजना गरेर त्यहाँ कार्यक्रम देखाउनु। यदि सक्नुहुन्न भने है, यदि सक्नुहुन्न भने तपाईँलाई हामीले एमसिसीको मतियालाई भन्नु है। भित्रभित्र लुकिएर तपाईँहरूले थुप्रै कामहरू हाम्रो एगेन्स्टमा गरिराख्नु भएको छ। त्यसो नगर्नुहोस्, त्यसो नगर्नुहोस्। नेपालीले चाहेको परिवर्तन श्रम संस्कृतिले लिएर आएको छ। नेपाललाई परिवर्तन गर्ने लहरलाई कसैले रोकेर रोकिँदैन। हामी सबैले नाङ्गो धर बनाएर तपाईँको चाहिँ एक्सपोज गर्छौँ। जो जतिले गल्ती गरेको छ त्यसलाई नाङ्गो धर बनाउनै पर्छ। देशको विरुद्धमा, राष्ट्रियताको विरुद्धमा एमसिसी गर्ने जस्तो गल्ती कसैले गर्छ भने त्यसलाई माफ गरेर हुन्छ? त्यो भन्न म चाहन्छु सबैजनालाई, म त्यो भन्न चाहन्छु। फेरि एकचोटि म उठान दोहोऱ्याउँछु, एउटाले बिगाउने शाखा बिगाउने गर्नु हुँदैन। मैले यो टिप्पणी तामाङ समुदायले गरेको भने होइन, तर कुलमान घिसिङज्यूलाई मैले प्रश्न गरेको छु, तपाईँको भूमिका एमसिसीमा के हो? मैले धेरै ठाउँमा सोधेको छु, उत्तर आएको छैन। र त्यस्ता मान्छेहरूलाई देखाएर होइन, विभिन्न खालका चाहिँ तपाईँको चाहिँ अहिले षड्यन्त्रकारी गतिविधिहरू भइराखेको छ। त्यहाँबाट पनि तपाईँ हामी जोगिनु जरुरी छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशभन्दा ठुलो न तपाईँ हो न म हो, है। यो देशको भविष्यभन्दा ठुलो न तपाईँ हो न म हो। यो देशको माटो र यो देशको स्वाधीनताभन्दा ठुलो, यो देशको अस्तित्व पृथ्वी जाउन्जेलसम्म राख्नुपर्छ भन्ने विषयभन्दा ठुलो न तपाईँ हो न म हो। त्यसो भएको कारणले गर्दाखेरि मैले बारम्बार भनिरहेको छु, हाम्रो पिता पुर्खाले कति दुःख गरेर अङ्ग्रेजको विरुद्धमा ढुङ्गाले लडेर, ढुङ्गाले उनीहरूको बन्दुक थियो, तोप थियो, ढुङ्गाले लडी लडी तपाईँको बचाइदिएको देश कुनै मान्छेले एमसिसी फेमसिसी गरेर साइन गरेर विदेशीलाई सुम्पर्छ भने हामी तपाईँको चाहिँ देशभक्त नेपालीले त्यसलाई छोड्नु हुँदैन। छोड्ने हो, जोडेर भन्न छोड्नुहुन्छ। हामी प्रतिकार गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनी, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब अन्तिममा म आइसकेको छु, धेरै लामो कुरा पनि नगरौँ होइन। एउटा सानो कविता चाहिँ म सुनाउँछु होला, सुनाऊ हो। यो कविता चाहिँ मैले मेरा श्रमदाता साथीहरूलाई लेखेको है। ल, यो मिडिया मार्फत सुन्नुहुने नेपालभरि हामी श्रम संस्कृतिमा आबद्ध हुनुभएका, आबद्ध हुनु खोज्दै गरेका सबैजनालाई मैले यो श्रमदातालाई समर्पित गरेर एउटा कविता सुनाउँछु। अल्छी लाग्यो त? यसो गर्नु त है। श्रम गरी पेट पाल, श्रमदान गरी देश। श्रम गरी पेट पाल, श्रमदान गरी देश, जता पुग्छौ उतै बनाऊ श्रमदानको परिवेश, जता पुग्छौ उतै बनाऊ श्रमदानको परिवेश। नअल्मली नडगमगाई हिँड अघि बढ्दै जाऊ, नअल्मली नडगमगाई हिँड अघि बढ्दै जाऊ, पदको लोभमा नअल्मली समाजलाई जुटाऊ, पदको लोभमा नअल्मली समाजलाई जुटाऊ। प्राप्ति पदको स्वार्थभन्दा माथि छ यो देश, प्राप्ति पदको स्वार्थभन्दा माथि छ यो देश, सन्ततिको भविष्य हेर छोड झिनो खेत, सन्ततिको भविष्य हेर छोड झिनो खेत। देश बने तिमी बन्छौ हुन्छ शिर उच्च, देश बने तिमी बन्छौ हुन्छ शिर उच्च, हामी मिले महान बन्छौ नमिले त तुच्छ, हामी मिले महान बन्छौ नमिले त तुच्छ। आओ देश बनाउन श्रमदानमा अब, आओ देश बनाउन श्रमदानमा अब, श्रमदानबाटै हटाउन हाम्रा दुःख सब, श्रमदानबाटै हटाउन हाम्रा दुःख सब। पार्टी जाति धर्म भन्दा माथि छ यो देश, पार्टी जाति धर्म भन्दा माथि छ यो देश, आऊ सबै मिली अब उठाऊ यो देश, श्रम गरी पेट पाल श्रमदान गरी देश, जता पुग्छौ उतै बनाऊ श्रमदानको परिवेश, श्रमदानको परिवेश। म सम्पूर्ण श्रमदाताजीहरूलाई भन्न चाहन्छु है, झिनो स्वार्थ लिएर म त्यो पदमा बस्ने कि त त्यो पदमा बस्ने कि भन्ने कुराहरूमा लिएर मनमुटाव नगर्नु। पदभन्दा माथि छ यो देश, प्राप्तिभन्दा माथि छ यो देश। हाम्रो सन्ततिको सुख, हाम्रो सन्ततिको भविष्यभन्दा ठुलो हाम्रो अहिले यतिखेरको वर्तमान हुन सक्छ र? त्यसो भएको कारणले गर्दाखेरि सचेत र सजग रहनका लागि म सम्पूर्ण श्रमदाताजीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कविता मार्फत मेरो अनुरोध छ। अल्छी लाग्यो? लामो भयो? अब मैले सकेँ 5 मिनट। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी र अरूमा के फरक छ भन्दाखेरि हामी काम गर्छौँ, अरू गर्छ। श्रमदाता जहाँ हुन्छ त्यहाँ श्रमदान हुनुपर्छ, जहाँ यस्तो टी सर्ट लगाइन्छ त्यहाँ श्रमदान हुनुपर्छ है। हामी आफ्नो देश आफै बनाऊ भन्ने चेतना लिएर आइरहेका छौँ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यो देशमा नेपाली माटोको सरकार बनोस् भन्ने चाहना राख्नुहुन्छ तपाईँहरू? राख्नुहुन्छ? हो, हामी सबै मिलेर यो देशमा अब नेपालीको सरकार बनाउनु, विदेशी कठपुतली सरकार बनाउनु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अबको चुनाव तपाईँको चुनाव, अबको जित तपाईँको जित। हर्क साम्पाङ यहाँ आफू जित्नलाई आएन, तपाईँलाई जित्नलाई आयो। तपाईँलाई जिताउनको लागि आएको छु म। तपाईँ जित्न चाहने कि हार्न चाहने? जित्ने कि हार्ने हो? जित्ने कि हार्ने हो? पहिलोचोटि तपाईँ जित्नुहुनेछ, लोकतन्त्रले जित्नेछ।
निमुखा जनताले जित्नेछ, बोल्न नजान्ने मान्छेले जित्नेछ, लेखपढ गर्न नजान्ने मान्छेले जित्नेछ, किसानले जित्दैछ, यहाँ अब मजदुरले जित्दैछ, है, दुःख गरेर खाने मान्छेले जित्दैछ, गफ गरेर अरूलाई लुटी खाने घोटी खाने मान्छेले होइन। हामी तपाईँ जस्तो स्वाभिमानी नेपालीले जित्दैछ। यो जित तपाईँको जित हो, हार्दिक बधाई दिन चाहन्छु। हामी जितिसकेपछि थुप्रै कुराहरू गर्छौँ, ती कुराहरू मध्येमा हामीले के गर्छौँ भन्ने हाम्रो मनको गीत गाउने होइन, तपाईँको दुःख हाम्रो एजेन्डा। यहाँका स्थानीय साथीहरूको गुनासो रहेछ, हामीले यो सफारीको कर तिर्नका लागि यही स्थानीय निकायमा बेलबारी नगरपालिकामै भए हुन्थ्यो नि भन्ने रहेछ। हो, श्रम संस्कृतिले त्यो कुरा गर्नेछ, त्यो व्यवस्था ल्याउनेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले कर तिर्न जानुपर्ने होइन। बिजुलीको बिल तिर्न उदाहरणको लागि बिजुलीको बिल 200 रुपियाँको आएको छ, गाडी भाडा 500 तिरेर जानुपर्छ है। कर त हामीले जहाँ हामी बस्छौँ त्यही तिर्न पाउँछ कि पाउनुपर्छ, पर्दैन। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण सफारी व्यवसायीहरू, आदरणीय चालक दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, यो कुरामा हामी पहल गर्छौँ। तपाईँको समस्या नै हाम्रो एजेन्डा। हाम्रो एजेन्डा भनेको माथि आकाश र जुनको कुरा होइन। जुन ताराको कुरा गर्ने मलाई पनि आउँछ है, भन्ने नै गर्दाखेरि नेपालमा म एक वर्षसम्म भाषण गर्न सक्छु होइन, त्यति धेरै कुरा आउँछ। तर कुरा आउँदैमा केही हुनेवाला छैन। जुन ताराको कुरा गर्न मलाई पनि आउँछ, तर म जुन ताराको कुरा गर्दिनँ, तपाईँको घर भुरेनको कुरा गर्छु। तपाईँको जीवनमा परेको समस्या नै मेरो एजेन्डा हो, श्रम संस्कृतिको एजेन्डा हो। तपाईँको समस्या एकातिर छ, हामीले अर्कोतिरको एजेन्डा गफ गरेर हुन्छ। त्यो विदेशी बात, फलाना बात र ढिकाना बात भन्ने जस्तो हो। त्यसले गर्दाखेरि यहाँहरूको पीडा नै हाम्रो एजेन्डा हो। हामी यो सफारीको कुरालाई यही नै ट्याक्स तपाईँको छैन दिने भन्ने कुरामा हामी पहल गर्छौँ। हाम्रो सरकार बनिसकेपछि त डेफिनेटली कुरा गरि नै हाल्छौँ, त्योभन्दा अगाडि नै हामी पहल गर्छौँ। लेख्ने कलम तपाईँको चाहिँ हाम्रो हातमा नआइन्जेल पनि हामी पहल गर्छौँ। कलम हाम्रो हातमा आइसकेपछि चाहिँ तपाईँको हित र तपाईँको जितभन्दा उतातिर हामी केही लेख्नेवाला छैनौँ। हामी हाम्रो मनको गीत लेख्नको लागि कलम चलाउने ठाउँमा पुग्ने होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी तपाईँको दुःख बोल्छौँ, हामी तपाईँको दुःख समाधान गर्छौँ। जेनजीहरू कति हुनुहुन्छ यसो गर्नुहोस् त, थुप्रै हुनुहुन्छ। जेनजीको आयोग बनाउँछ श्रम संस्कृतिको सरकारले। यो चुनाव पछाडि हाम्रो सरकार गठन हुन्छ, हामी बनाउँछौँ तपाईँको जेनजीको आयोग। जेनजीको कुरा सुन्नुपर्छ हामीले। यो त मेरो छोरा हो, नाति हो, यसो कुरा के सुन्नु, हिजो अस्तिको केटाले जान्दैन भन्नु हुँदैन है। आजको मान्छे मोबाइलसँग जन्मिएको नानीहरू हुन्छ। हिजो हामी मोबाइलसँग जन्मिएको हो र, हिजो अस्ति आएको यो चिज हामीलाई थाहा हुँदैन कतिपय कुरा। युवा पुस्ताले सरकारलाई के के कुराहरू गराउन चाहेको भन्ने कुराहरू हामी सम्बोधन गर्नेछौँ। शिक्षामा ठुलो परिवर्तन ल्याउनेछौँ हामी। किताबको भारी बोकेर हुँदैन, हामी जीवनमा उपयोगी शिक्षा हामी दिन्छौँ भनेर धेरै ठाउँमा मैले भनेको कुरा मैले दोहोऱ्याउन चाहन्छु। कानुनी प्रशासनको कुराहरूमा सहजता हुनेछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। एउटा कर तिर्नकै लागि यहाँदेखि तपाईँको सफारी चलाएर इटहरी जानुपर्ने त्यो तपाईँको चाहिँ सेवा सुविधा होइन, त्यो शास्ति हो। शास्ति जनतालाई शास्ति दिने खालको कानुनको हामी चाहिँ अन्त्य गरेर जनतालाई सेवा सुविधा दिने प्रशासनको कानुनको तपाईँको चाहिँ हामी प्रत्याभूति दिनेछौँ ग्यारेन्टी गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अघि भर्खर मैले भने है, प्रहरी राज्यको हुनुपर्नेमा नेताको भइराखेको, गृहमन्त्री जसको जुन पार्टीको हुन्छ त्यो पार्टीको प्रहरी भएको छैन। पार्टी भनेको राज्यको हो, पत्रकार राज्यको हो, अख्तियार पनि तपाईँको पार्टीको भइराखेको छ। धरानमा मलाई कता पत्र पठाउँदैन, आएको आएकै फुल रोप्छु किन फुल रोपेको हो भन्छ। ए बाबा फुल नरोपेर रोपेर के गर्नु त, गुम्बुतै गुम्बुत थियो त्यो पाखामा फुल रोपेको भन्दै लामो पठाउँछु, फेरि लेखेर पठा भन्छ है। गिटार बजाएर गीत गाइन्छ लु है। अहिले सुन्नीमा पारुहाङको प्रतिमा बनाउँ भनेर धरानमा सांस्कृतिक सम्पदा निर्माण गरौँ भनेको फेरि यति लामो लेखेर पठाउनु पर्ने है। अख्तियार पनि पार्टीको, न्यायाधीशसम्म पार्टीको। अलिक हाँसौँ न, अलिक हाँसौँ, नचाहिने कुरा, नचाहिने कुरा भनौँ न, नचाहिने कुरा हावा हावा है। यी सम्पूर्ण निकायहरू स्वतन्त्र बन्नेछन्। श्रम संस्कृतिको पत्रकार हुँदैन, श्रम संस्कृतिको प्रहरी हुँदैन, श्रम संस्कृतिको अख्तियार हुँदैन, श्रम संस्कृतिको कुनै पनि आयोग हुँदैन, श्रम संस्कृतिको कुनै पनि तपाईँको चाहिँ न्यायालय हुँदैन। यी सम्पूर्ण अङ्गहरू भनेको राज्यको हो। त्यसो भएको कारणले गर्दाखेरि प्रहरी साथीहरूलाई पनि मैले ताप्लेजुङबाट नै गुड न्युज दिएको छु। अब नेताको चाकरी होइन, यो देशको जनताको सुरक्षामा लाग्नुपर्छ। जनताको देशको सुरक्षामा लाग्नुपर्छ कि पर्दैन? म त्यो भन्न चाहन्छु, देशको प्रहरी बन्नेछ, कोही कसैको तपाईँको छैन जिउ हजुरी गरिराख्नु पर्ने छ। प्रमोसन पाउनको लागि पनि हाजिर हामी नगर्ने है। यस्ता नाथे भनौँ न, यस्ता नाथे चलनको हामी अन्त्य गर्न आउँदैछौँ त्यहाँ है। केही समय पर्खनु। 8 अर्ब तपाईँको चाहिँ भ्रष्टाचार गर्ने मान्छे चाहिँ 5 अर्ब दिएर छुट्यो। अब कति चाहिँ हाँस, अलि हाँसौँ न, फटार फटार। यदि त्यसो गर्ने भनेदेखि त जसले पनि भ्रष्टाचार गर्दा।